जय मसीह सबैजनालाई। हरेक हप्ता चाहिँ हामी फेरि पनि उपस्थिति भइसकेका छौँ। Abu Dhabi every nation victory चर्चबाट हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ भनी म विश्वास गर्दछु र आउनुहोस् हामी सबैजना मिलेर प्रभुको आराधना गर्नेछौँ। हामी आफ्नो घरमा, आफ्नो ठाउँमा, हामी जस्तो अवस्थामा छौँ, हामी परमेश्वरलाई मिलेर उचाल्नेछौँ। आमेन। र तपाईँहरूको बिचमा म यो वचन पाठ गर्न चाहन्छु। प्रस्थान 15:2 भन्दछ, परमप्रभु नै मेरो गीत र मेरो शक्ति र मेरो गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। आमेन। हेर्नुहोस् त, जब मोशाले इस्राएलीहरूलाई त्यो दासत्वको बाट लिएर आउँदै हुनुहुन्थ्यो, अनि त्यो समय लाल समुद्रहरू पार गरेर जब त्यहाँ परमेश्वरले लिएर आउनुभयो, अनि त्यहाँ चाहिँ मोशाले चाहिँ एउटा विजयको प्रशंसाको गीतहरू गाएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि आउनुहोस्, आज हामी पनि मुक्ति पाएका जातिहरू, विजय पाएका जातिहरू हामी परमेश्वरमा रमाउनेछौँ। हाम्रो अवस्थाहरू कस्तो छ त्यो कुराहरूलाई आज हामी यो समय बिर्सिनेछौँ अनि प्रभुमा हामी रमाहट गर्नेछौँ। आउनुहोस् मण्डली, हामी एकसाथ परमेश्वरलाई हामी यो गीतहरू, कोरसहरूबाट हामी महिमा दिनेछौँ। र म यसको लागि अनि म सुरुको प्रार्थनासहित आजको सङ्गति सबै कुरा प्रभुको हातमा सुम्पिँदैछु। प्रभु, हामी सबैजना मिलेर तपाईँको सामु आउँदैछौँ। तपाईँ हाम्रो माझमा हुनुहोस्, तपाईँले हामीलाई सहायता गर्नुहोस् र आज तपाईँले हामीलाई नयाँ कुराबाट हामीलाई तपाईँले प्रभु हामीलाई उछाल्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई बल दिनुहोस् प्रभु। हामीलाई प्रभु तपाईँको भित्र आउनलाई हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँको सामने आउँदछौँ। यो समय प्रभु हामी तपाईँलाई दिन्छौँ, तपाईँले लिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।
कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन।
जस्तो अरू कोही परमेश्वर छैन, तपाईँको नाउँ जस्तो अरू कुनै नाउँ छैन प्रभु।
प्रभु तपाईँलाई सबै आदर, सबै महिमा हामी दिँदछौँ।
हामी तपाईँलाई प्रभु, हामी तपाईँको परमेश्वर, तपाईँ परम प्रभुलाई, ओ तपाईँ उद्धार र मुक्ति दिने परमेश्वरलाई हामी उचाल्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको आराधना गर्दछौँ प्रभु।
हो, हालेलुया, हालेलुया। कोही छैन, अरू कोही छैन, सबै आदर। हो,
तपाईँले गर्नुभएका ती महान कामहरूको लागि हामी वर्णन गर्दछौँ प्रभु।
एक मात्र राजा तपाईँ प्रभु,
हामी तपाईँको सामु आउँदछौँ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
तपाईँको नाम उच्च।
तपाईँले हाम्रो जीवनमा प्रभु गर्नुभएका यी महान कामहरू, तपाईँ चाहिँ अति अति नै महान परमेश्वर हुनुहुन्छ।
हालेलुया।
तपाईँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आकाश र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वर। ओ परमेश्वर, तपाईँ जस्तो अरू को छ? तपाईँ जस्तो आदरको, प्रेमको परमेश्वरहरू कोही छैन। मण्डली, हामी आफ्नो ठाउँबाट हामी हाम्रो परमेश्वरलाई हामी आराधना गर्नेछौँ, भन्नेछौँ, प्रभु तपाईँ जस्तो साँच्चै नै कोही छैन। हामीले आदर गर्ने, हामीले महिमा दिने, हामीले प्रशंसा गर्ने परमेश्वर तपाईँ बाहेक अरू कोही छैन। हाम्रो ओठहरूले हामी घोषणा गर्नेछौँ प्रभु, हाम्रो ओठहरूले हामी भन्नेछौँ, हाम्रो यता तपाईँ बाहेक अरू कोही छैन परमेश्वर।
हामी घोषणा गर्दछौँ, तपाईँलाई उचाल्छौँ प्रभु। ओ प्रभु, तपाईँ बाहेक कोही छैन,
हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वर, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ बाहेक कोही छैन। यस प्रभु,
तपाईँ आफ्नो वचनमा भन्नुहुन्छ, दुधी बालकलाई आफ्नो आमाले छोडेर जान्छे, तर म तँलाई कहिल्यै पनि छोड्ने छैन।
प्रभु,
हाम्रो अनन्तको परमेश्वर तपाईँ हुनुहुन्छ।
यस प्रभु,
हो प्रभु, आज हामी एउटा सङ्कटको घडीबाट जाँदैछौँ, तर तपाईँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
यस प्रभु,
तपाईँ हाम्रो साथमा हुनुहुन्छ परमेश्वर।
तपाईँलाई महिमा।
तपाईँ उद्धारको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् मण्डली, हाम्रो हृदयलाई परम प्रभुपट्टि हामी फर्काउनेछौँ। हाम्रो हृदयको आँखाले हाम्रो प्रभुलाई हामी हेर्नेछौँ,
यस प्रभु, म तपाईँलाई हेर्ने गर्दछु।
किनकि सबै कुरा चाहिँ उहाँबाट मात्र आउँदछ।
ज्यू प्रभु,
आज हाम्रो अधर्म, आज हाम्रो पाप, परमेश्वरले सबै कुरा प्रभु येशूमाथि राखिदिनु भयो।
गर्दछौँ।
अनि उहाँ तपाईँ र मेरो निम्ति थुकिनु भयो, कुटिनु भयो, पेलिनु भयो। अनि उहाँ तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। अनि तपाईँ र मैले आज उद्धार र मुक्ति पाएका छौँ, छुटकारा पाएका छौँ। आज हामी स्वतन्त्र छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। एफिसी 1:7 भन्दछ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रा पापको क्षमा पाएका छौँ। आमेन। परमेश्वरको अनुग्रहले र प्रभुको बलिदानले आज हामी क्षमा पाएका छौँ। हाम्रो निम्ति उहाँ आफै लड्नुभयो प्रिय। हामीले भोग्नुपर्ने दुःख कष्टहरू उहाँले भोग्नुभयो
ज्यू प्रभु,
र त आज हामी स्वतन्त्र छौँ।
यस प्रभु,
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यो समय हामी विश्वास गर्छौँ, यो समय तपाईँ हाम्रो हृदयभित्र आउनु भइसकेको छ।
ज्यू।
हामी तपाईँलाई हाम्रो हृदयबाट प्रभु महिमा दिन चाहन्छौँ। मण्डली, हामी भन्नेछौँ, हाम्रो ओठले हामी घोषणा गर्नेछौँ, उहाँको रगतले मात्र हामी धोइएका छौँ र पवित्र पवित्र भएका छौँ। आउनुहोस्, हामी सबैजना मिलेर यो कोरसलाई गाउनेछौँ।
हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई।
ओ परमेश्वर, तपाईँले मात्र हामीलाई उद्धार गर्नुभएको छ। तपाईँ मात्र हाम्रो चट्टान हुनुहुन्छ प्रभु। ओ परमेश्वर, यस समय हामी तपाईँलाई हाम्रो हृदयभित्र हामी देख्दछौँ। प्रभुको त्यो उपस्थितिलाई मण्डली हामी थाहा गर्नेछौँ। प्रभु हाम्रो साथमा, हाम्रो माझमा, हाम्रो जीवनमा हुनुहुन्छ। प्रभु, हामी तपाईँको त्यो मुहारलाई हामी हेर्दछौँ।
Yes, Prabhu.
तपाईँबाट आउँदै गरेको त्यो सामर्थ्य प्रभु हामी लिँदैछौँ।
Yes, Prabhu.
प्रभु धन्यवाद छ तपाईँलाई। तपाईँले हामीलाई फेरि पनि नयाँ नयाँ बनाउनु भएको छ यस समय। प्रभु तपाईँले हामीलाई फेरि पनि सामर्थ्यले भर्नु भएको छ। तपाईँको हौसला, तपाईँको प्रेमले हामीलाई आज फेरि पनि भरिपूर्ण पार्नु भएको छ। प्रभु धन्यवाद दिन्छु। आज यो दिन तपाईँले हामीलाई तपाईँको आराधना गर्ने मौका, अवसर दिनुभयो, धन्यवाद दिन्छु। आज हामी सबै एभ्री नेसन मण्डली मिलेर तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा गरेका छौँ प्रभु। अनि तपाईँ हाम्रो माझमा उचालिनु भएको छ, तपाईँलाई धन्यवाद। हामीले चढाएको यो आराधना प्रशंसामा तपाईँ महिमित हुनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
Amen.